दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ समाचार मुख्य मुख्य। पनि मधेसको सरकारमा सहभागी हुँदै एमाले साथै प्रदेशमा यस्तो छ भागबण्डाको तयारी। मधेसको सरकारमा सहभागी हुँदै एमाले साथै प्रदेशमा लाग्दैछ भागबण्डा। पाकिस्तानमा भेटिन थाले नाकाबन्दी जस्तो टिकटकरले हत्या गरेको आरोप आएको छ भने यो वास्तविक घटना के हो, महत्त्वपूर्ण समाचार। दैलेखको ग्यास उत्खनन अन्यलमा दबाव बढाउँदै स्थानीय तहहरू। कञ्चनपुर प्रहरीले एक वर्षमा बरामद गर्यो 13.5 किलो भन्दा बढी लागु औषधहरू। रासपा र सभामुख पनि प्रधानमन्त्रीलाई सदनमा लैजान चाहन्छन्, तर किन रोकिए त बालेन्द्र शाह? जब हर्क साम्पाङले मन्त्रीहरूलाई दिए प्रश्न सोधे, सरकारले दियो कडा चेतावनी, के वारपार होला त? वैदेशिक रोजगारीमा हुने ठगी र शोषणमा शून्य सहनशीलता, श्रम मन्त्री यादव। दलित समुदायको उत्थान र मुक्तिका लागि म लडिरहन्छु, सांसद विश्वकर्मा। व्यक्तिको नाममा रहेको जग्गा विद्यालयको लेटर प्याडबाटै किनबेच। नेपाली चियामा 19 दिन यता हुँदै आएको भारतले गरेको नाकाबन्दी खुल्यो, अब भने सहज। दैलेखको पेट्रोलियम परियोजना सफल बनाउन सडक फराकिलो बनाउनु पर्ने सांसद थापाको भनाइ। नयाँ सरकारको प्राथमिकतामा चीनको चासो छ, परराष्ट्र मन्त्री खनाल। सरकारले संवेदनशील निकाय रिक्त राखेर भ्याकुम सिर्जना गरेको आङदेवीको आरोप। लाली बजारको मुद्दामा उच्च अदालतमा पुनः सुनवाई, विपक्षीलाई छलफलमा झिकाउन आदेश। पोखराको फिर्के खोला मिचेर बनाइएका संरचना जेठ 9 भित्र हटाउन सरकारको निर्देशन। अधिवेशनमा खटिने गरी रासपाले तोक्यो केन्द्रीय प्रतिनिधि। सञ्चार माध्यमहरूले ओच कायम गरेर सरकारले चाहेर पनि केही गर्न सक्दैन, मन्त्री तिमिल्सिना। बालेन शाहले चाले नयाँ एक्सन। हर्क साम्पाङको उस्तै पारा। रवि लामिछानेले नयाँ 3 नियम लागू गरे। रासपाको पनि अब हुँदैछ सभापति चयन र विपक्षी दलहरूलाई कडा चेतावनी। एमाले र काङ्ग्रेसका 3 जना भिआइपी नेताहरू भ्रष्टाचार आरोपमा जेल जाँदै। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। पनि प्रधानमन्त्रीलाई सदनमा लैजान चाहन्थे, तर किन रोकियो त? प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमै उपस्थित गराउँदै जवाब दिलाउन चाहन्थे र उसले पार्टीमा पनि छलफलमा चलाउँथे। विपक्षी दलहरूले संयुक्त रूपमा सभामुखसँग प्रधानमन्त्री शाहलाई उपस्थित गराउन रुलिङ हुनुपर्ने माग राख्दै सदन तताएपछि पार्टीमा छलफल भएको थियो। पार्टी सभापति रवि लामिछानेकै उपस्थितिमा भएको छलफलमा आफै उपस्थित हुँदै जवाब दिँदा स्वयं प्रधानमन्त्रीकै गरिमा बढ्ने र संसद सभामुखहरूको सम्मान रहने निष्कर्ष निकालिएको थियो। सभामुख डोल प्रसाद अर्याल पनि प्रधानमन्त्रीलाई सदनमै उपस्थित गराउन चाहन्थे, तर विपक्षीले मागे झैँ उपस्थित हुन रुलिङ गर्दा प्रधानमन्त्रीबाट पालना नभएमा थपिने समस्याबाट सभामुख चिन्तित देखिएका छन्। उनले पार्टी सांसदहरूलाई उपस्थितका निम्ति पहल लिन आग्रह गरेका थिए। संसदमा प्रश्न उठेपछि प्रधानमन्त्रीज्यूलाई उपस्थित गराउने विषयमा हामीले आन्तरिक छलफल गर्यौं, प्रधानमन्त्री उपस्थित हुँदा राम्रो हुन्छ भन्ने निष्कर्ष निकालियो, एक राष्ट्रपा सांसदले न्युज नेपाल टिभीसँग भने। त्यसपछि सदनमा उपस्थित हुँदै जवाब दिने प्रधानमन्त्रीकोमा प्रस्ताव लगियो। ती सांसदहरूका अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कानुन तथा न्याय संसद मामिला मन्त्री सविता गौतम पार्टीको प्रस्ताव अनुसार प्रधानमन्त्रीसँग कुराकानी गर्ने जिम्मेवारी दिएको थियो। उनीहरूले पार्टीको प्रस्ताव पनि प्रधानमन्त्री कहाँ बुझाएका थिए, तर बालेन्द्र शाहले कसैको केही सुनेनन्, कसैलाई पनि टेरेनन्। बालेन्द्र शाहले कसैलाई अहिलेसम्म टेरेका छैनन् र भित्र भित्र रवि लामिछानेले बालेनलाई जति सम्झाए तापनि उनले नसुनेको पनि देख्न थालिएको छ। किनभने प्रधानमन्त्री बालेन्द्र शाहले रवि लामिछानेलाई टेर्न छाडेका छन् भन्ने कुराहरू प्रष्ट देखिएको छ र रवि लामिछानेलाई बालेन्द्र शाहले केही जस्तो पनि मानेका छैनन्। किनभने मान्थे भने उनी आउँथे र सदनमा आएर सबैलाई चित्त बुझ्दो जवाब दिनु पर्दथ्यो, अथवा चित्तै नबुझे पनि उनले जवाब चाहिँ दिनुपर्ने थियो। तर उनले जवाब दिन नसक्दा अहिले यति बेला चारैतिर आलोचनै आलोचना मात्र भएको छ र यसलाई अब समाधान कसरी गर्ने भन्ने कुरा अब कुनै रासपा पनि फुटको सङ्घारतिर गएको त छैन, काङ्ग्रेस जस्तै दुई भागमा देखिएको त होइन। यो यस्तै प्रश्नहरू अहिले जनताको मनमा खेल्न थालेका छन्। प्रधानमन्त्री बालेनले संसदमा लगे दुई विधेयक।
प्रतिनिधि सभामा दुईवटा विधेयक दर्ता भएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा दर्ता गरेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक प्रधानमन्त्रीको हैसियतमा लगेका हुन् भने मतदाता नामावली पहिलो संशोधन विधेयकमा गृहमन्त्रीको हैसियतमा अगाडि बढाएका हुन्। नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, अर्याल, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेत यसबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था गरिएको छ। 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस, अर्याल, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधार प्रतिशत कायम गर्न आवश्यक भएको विधेयक ल्याएको प्रधानमन्त्री बालेन्द्र शाह विधेयकमै बताएका छन्। मतदाता नामावली संशोधन विधेयक ल्याउनुको कारण प्रधानमन्त्री बालेन्द्र शाहले यसअघि अध्यादेश मार्फत भएको संशोधनलाई देखाएका छन्। 21 फागुनको निर्वाचनका लागि छुट भएका मतदातालाई मतदाता नामावलीमा समावेश गराउन सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेशबाट संशोधन भएका विषयलाई कानुनी रूपमा मान्यता दिन सरकारले अध्यादेश ल्याएको हो। सरकारलाई सुकुम्बासीको प्रश्न, 15,000 रुपियाँले के गर्नु? राजकुमार माझी 20 वर्षदेखि बल्खुको सुकुम्बासी किनारामा बसिरहेका थिए। झापाबाट विस्थापित भएर काठमाडौँ हानिएका उनले खाने बस्ने उपाय थिएन, त्यसैले थोरै भए पनि अडिने ठाउँ पाएका छाक टार्न सकिन्थ्यो भन्ने उनलाई लाग्यो। तर अरू सुकुम्बासी जस्तै ओत लाग्ने ठाउँ खोज्दै बल्खु खोला किनारामा बस्ती बनाउन पुगे। तर नेपाल सरकारले खोला किनारामा रहेका उनी जस्ता सुकुम्बासीहरूलाई अतिक्रमणबारी भन्दै त्यहाँबाट उठीबास लगायो, बस्ती भत्कायो। त्यसपछि व्यवस्थापनको नाममा किर्तिपुरको होल्डिङ सेन्टरमा राख्न पुगेको छ, जहाँ खाना बस्न तत्काललाई समस्या नभएपछि आउँदो भविष्यलाई लिएर उनी चिन्तित देखिएका छन्। माझीले त्यो चिन्तालाई थप बल्झ्याएको छ सरकारको पछिल्लो निर्णयले। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार काठमाडौँ उपत्यकाका नदी किनारामा हटाइएका व्यक्तिहरूलाई पुनर्स्थापना खर्च बापत सरकारले एकमुष्ट 15,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले गरेको सम्बन्धित निर्णय सुकुम्बासीहरूलाई आफै व्यवस्थापन गर्न र 5 सदस्यीय प्रति परिवारलाई 15,000 र सोभन्दा बढी भएकाहरूको हकमा प्रति सदस्य थप 2,000 बसोबास व्यवस्थापन खर्च 3 महिनासम्म उपलब्ध गराइने बताएको छ। साथै वृद्धि, असहायता, सशक्त, अशक्त र यस्तालाई पनि होल्डिङ सेन्टरमा राखिएको छ, व्यवस्थापन गर्ने काम गरिएको छ। बालबालिकाहरूलाई विद्यालय, स्वास्थ्य सुविधाको व्यवस्था स्थानीय तहले समन्वय र सहकार्य गर्ने निर्णय गरेको पोखरेलले जानकारी दिएका छन्। तर सरकारको यो निर्णयबाट सन्तुलित छैनन् माझीहरू। यही निर्णय पनि आधिकारिक निकायले उनलाई सुनाएको छैन। युट्युबमा सुनेको समाचारले मन अल्झ्याएको छ। यसअघि नै 15 दिनमा व्यवस्थापन गर्न भनेको सरकारलाई झन्डै झन्डै महिना दिन पुग्न लाग्दा समेत स्थान बन्दोबस्त हुन कुनै पनि टुङ्गो सरकारले चालेको छैन। अब कहाँ जाने, के जाने, कता जाने, के खाने भन्ने कुरोमा सुकुम्बासीहरू निकै अल्मलिएका छन् र सुकुम्बासीहरूलाई एकदमै मुस्किल परिरहेको अवस्था छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। बालेन सरकारसँग किन त्रसित हुँदैछन् म्यानपावर व्यवसायीहरू? सिक्युरिटी गार्डको काम गर्न मलेसिया जान लागेका सप्तरीका अजय कुमार यादवको उड्डान 29 वैशाख 2083 थियो। सरकारको फ्री भिसा फ्री टिकटका नीति अनुरूप म्यानपावर कम्पनीलाई उनले 70,000 रुपियाँ बुझाएका थिए, जबकि मलेसियामा फ्री भिसा फ्री टिकट जाँदा बढीमा 10,000 मात्रै तिर्नुपर्ने सरकारले नीति तथा कार्यक्रम नै बनाएको छ।
र 10,000 मात्रै तिर्नुपर्ने सरकारको नीति तथा कार्यक्रमलाई उछुल्दै 70,000 ल्याएको र 70,000 म्यान पावर ल्याइसकेको खुलेको छ र 70,000 तिरिसक्दा पनि 3 लाख मागिएको उनले बताएका छन्। कोटेश्वरमा रहेको ग्रान्ड स्विट जब नाम गरेको म्यान पावरले 3 लाख रुपियाँ भन्दा 1 रुपियाँ पनि कम लिन्न भनेपछि उनी मलेसिया उडान पाएनन्। उता रोजगारीदाता कम्पनीले भिसा र टिकट पठाइसकेको थियो। म्यान पावर कम्पनीले बाँकी 2,20,000 तिरी जेठ 3 गते उडाइदिने बताएका थिए। त्यसपछि उनी पैसा जोहो गरे। कम्पनीको एकजना कर्मचारीले शनिबार बिहान अजयलाई फोन गरे। पासपोर्ट र अरू कागजात आफूहरूसँग भएको बताउँदै ती कर्मचारीलाई तिनकुने गैरी गाउँ स्थित पेट्रोल पम्प अगाडि पैसा लिएर भेट्न बोलाएका थिए। त्यति बेलासम्म अजयले युवा श्रम तथा रोजगारमा आफूले भोगेको समस्याबारे जानकारी गराइरहेका थिए। श्रम मन्त्री रामजी यादवकै निर्वाचन क्षेत्र नम्बर मतदाता भएकाले उनले सचिवालयले तत्काल तत्परता देखायो। मन्त्री यादवका स्वकीय सचिव सरोज यादव आफै खटिए। तिनकुने स्थित प्रहरी वृत्तमा अधिकारी सहित उनीहरू पैसा माग्ने म्यान पावरका कर्मचारीहरूलाई भेट्न पुगे। म्यान पावरमा भिसा शाखामा काम गर्ने बताउने ती कर्मचारीहरूले सुरुमा अजयसँग पैसा मागे। अजयले पासपोर्ट र कागजात दिएपछि मात्र पैसा दिन्छु भने, तर पैसा दिएपछि मात्रै पासपोर्ट दिने बताएपछि प्रहरीले ती म्यान पावरका कर्मचारीलाई नियन्त्रणमा लियो। फेरि भिसा फेरि टिकट नीति अनुसार 10,000 हुने काममा 3 लाख मागेको स्वीकारेपछि ती कर्मचारीहरूलाई तिनकुने प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पठायो। प्रहरीको अनुसन्धानपछि ती कर्मचारी यति बेला हिरासत मुक्त भइसकेका छन्। 2 जेठ यता वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिन्छु भनी ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। 81 लाख रुपियाँ बराबर ठगी गरेको।